होम टुर, होम टुरले चाहिँ एकदमै घातक, आफूमा चाहिँ दुर्घटना निम्त्याउन सक्ने टुर हो होम टुर भनेको। किनभने अहिले सामाजिक सञ्जालमा धेरै चर्चा परिचर्चा छ क्या होम टुरको, एकदमै धेरै लाइक फेसन नै चलिसकेको छ। होम टुर गराउँदाखेरि आफूलाई पर्न जाने असर र छेउछाउका अन्य घरहरूलाई, छिमेकीहरूलाई पनि असर पर्न जान सक्छ। किनभने मान्छेहरूले अहिले होम टुर भन्छन्, सारा सामान ए टु जेड, बाथरुमदेखि लिएर किचनदेखि लिएर सम्पूर्ण हजुर कुराहरू सो गर्ने गरेका छन्। त्यो एकदमै नराम्रो हो भन्छु म चाहिँ, किनभने त्यस्तो खालको भिडियोहरूले चोरहरूलाई प्रोत्साहन मिल्नेछ। उनीहरूले तपाईँकै छेउछाउमा पनि चोरहरू हुन सक्ने सम्भावना हुन्छ। चोरी गर्ने मान्छेहरू तपाईँकै छेउछाउको मान्छे पनि हुनसक्छ, होइन? त्यही भएर आफ्नो घरको प्रत्येक सामानहरू त्यसरी सामाजिक सञ्जालमा सो नगर्नुहोस् भन्न चाहन्छु। यसले धेरै ठुलो घटना निम्त्याउन सक्छ, तपाईँलाई नै हानि पुर्याउन सक्छ। यस्ता घटनाहरू नभएका होइनन्, धेरै घटनाहरू हामीले सामाजिक सञ्जालमा देख्न पाएका छौँ। ऊ ऊ हेर क्याट। र वृद्ध आफू घरमा नभएको समयमा बुढी बुढी आमाहरूलाई बेहोस पार्दै लुटेर लगेको पनि हजुरहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालमा। त्यसै गरी बालबच्चाहरू, कहिलेकाहीँ बालबच्चाको भरमा पनि घर छोडिएको हुन्छ। त्यस्तो अवस्थामा पनि चोरले बालबच्चाहरूलाई रुमभित्रै बन्द गरेर त्यसरी सम्पत्तिहरू लगेको पनि हामीहरूले देखेका छौँ। यस्तो पढे लेखेको मान्छेले त्यस्तो कामहरू नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, होइन? किनभने घरको प्रत्येक सामानहरू देखाउँदाखेरि चोरलाई चोर्न एकदमै सजिलो हुनेछ। प्रत्येक बाटाहरू उसले देख्नेछ, यहाँबाट यहाँ निस्किने रहेछ, यो कोठामा चाहिँ यतिको सामान रहेछ, यहाँ चाहिँ यस्तो रहेछ भनेर उनले सम्पूर्ण जानकारी भिडियो मार्फत पाउँछन् र चोरी गर्न सजिलो हुन्छ। त्यसैले त्यस्तो घटनाहरू आफैमा निम्त्याउनु हो होम टुर गर्नु भनेको। सो गाइज, बाँकी कुरा हजुरहरूले बुझि नै सक्नुभएको छ मैले भन्न खोजेको के हो। त्यस कारणले स्टप, बन्द गर्नुहोस् यस्तो होम टुरहरू। ए कान्छा, यहाँ हेर्नुहोस् त, मलाई बाबुले बोल्न दिएन नि, धेरै कुरा बोल्न मन थियो। So thanks for watching this video. बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पात हो कि बिँड भने जस्तै हो। अभन्दा अलङ्कार बुझ्नुपर्छ। मैले भन्न खोजेको कुरा सम्पूर्ण हजुरहरूले बुझिसक्नु भएको छ। So thanks for watching this video again. Bye, take care.